नमस्ते साथीहरू, पहिलो भिडियोमा चाहिँ हामीले कोरेल ड्रको चाहिँ फर्स्ट पार्ट पढेका थियौँ। फर्स्ट पार्टमा चाहिँ हामीले सम्पूर्ण कोरेल ड्रको परिचय, कोरेल ड्र कस्तो सफ्टवेयर हो र यसमा चाहिँ हामीले के के काम गर्छौँ भन्ने पढेका थियौँ, कसरी यसलाई स्टार्ट गर्ने र यसको सामान्य परिचयहरू पनि हामीले पढिसकेका छौँ। र आज चाहिँ हाम्रो सेकेन्ड पार्ट रहेको छ। सेकेन्ड क्लासमा चाहिँ हामीले कोरेल ड्रको अन्य बारेमा, अन्य टुल्सहरूको काम र अन्य ग्राफिक्स अन्तर्गत आउने एउटा सफ्टवेयरको चाहिँ विभिन्न कुराहरू चाहिँ पढ्नेछौँ।
Oh no!
कोरेल ड्रलाई ओपन गर्छौँ हामीले। कोरेल ड्र ओपन गर्नको लागि मैले भनेकै थिएँ, फर्स्ट क्लास यदि तपाईँले हेर्नुभएको छैन भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सो हामीले विन्डोसँग आर गरेर पनि खोल्न सक्छौँ। कोरेल DRW लेखेर तपाईँले चाहिँ यसलाई ओपन गर्न सक्नुहुन्छ। ओपन गरिसकेपछि हामी चाहिँ आज सेकेन्ड क्लासमा छौँ। मैले फाइलको बारेमा, फाइल यिनीहरूको बारेमा, कसरी डकुमेन्ट क्रिएट गर्नेदेखि लिएर चाहिँ सम्पूर्ण कुराको जानकारी तपाईँहरूलाई मैले दिइसकेको छु र हामीले डकुमेन्टलाई क्रिएट गर्दा के के कुरा ध्यान दिनुपर्ने कुराहरू छ त्यो सम्पूर्ण कुरा चाहिँ यदि तपाईँले हेर्नुभएको छैन भने पहिलो भिडियोलाई चाहिँ वाच गर्नुहोला र सेकेन्ड भिडियोमा चाहिँ आउनुहोला। हो साथीहरू, अब हामी चाहिँ यसको सम्पूर्ण कुरा पढिसकेका थियौँ। हामीले कसरी चाहिँ म्यानेजमेन्ट गर्छौँ, अन्य कुराहरू कसरी राख्छौँ भन्ने कुरा थियो, त्यहाँदेखि म स्टार्ट गर्न चाहन्छु। त्यसपछि अब हामीले त देख्न सक्छौँ यहाँ चाहिँ हामीसँग कलर्स प्यालेट रहेको छ। कलर्स प्यालेट भन्छ र यो कलर प्यालेट चाहिँ कहाँबाट आएको छ त साथीहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको यो मेन्यु अन्तर्गत आउने विन्डो भन्ने रहेको छ। यो विन्डोमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यो विन्डोमा तपाईँले क्लिक गर्नुहोला। ल, यसरी भिडियो हेर्ने क्रममा यदि तपाईँसँग चाहिँ कम्प्युटर छ भने प्र्याक्टिस गर्दै हेर्दै गर्नुहोला, तपाईँलाई एकदमै राम्रो बेनिफिट हुनेछ, हेल्प हुनेछ। तपाईँले मोबाइलमा बसेर हेर्नु भएको छ र त्यो भएछ भने बिर्सिन सक्छ, तर तपाईँले चाहिँ कन्टिन्यू एउटा साइटमा राखेर प्र्याक्टिस गर्दै हेर्नुभयो भने, टास्कबारमा राखेर प्र्याक्टिस गर्दै हेर्नुभयो भने तपाईँलाई धेरै सजिलो हुनेछ सिक्नको लागि। ग्राफिक्सको लागि चाहिँ प्र्याक्टिस नै के हो त मेन कुरा हो। विन्डोमा क्लिक गर्नुहोला। विन्डोमा क्लिक गरिसकेपछि यहाँ कलर प्यालेट भन्ने देख्नुहुन्छ र कलर प्यालेटमा चाहिँ हामीसँग यहाँ चाहिँ CMYK palette, default palette लगायतका अन्य प्यालेटहरू पनि रहेका छन्। जस्तै यहाँबाट मैले कुनै पनि प्यालेट अन गर्नु पर्यो भने यहाँ टिक लगाइदिनु पर्ने हुन्छ। यहाँ चाहिँ एउटा देख्न सक्नुहुन्छ, एउटा चाहिँ कलर प्यालेट आइसकेको छ। यसरी चाहिँ हामीले कुनै पनि कलर प्यालेटलाई चाहिँ ओपन गर्छौँ। अब हामी चाहिँ स्टार्टको लागि चाहिँ सुरुमा चाहिँ कहाँबाट स्टार्ट गर्ने त भन्दा हामी यहाँ टुल बक्सदेखि स्टार्ट गर्नेछौँ। यो टुलकै मद्दतबाट हामीले काम गर्नुपर्ने हुन्छ र कुन टुलबाट कसरी काम हुन्छ सम्पूर्ण कुराहरू म बताउँदै जानेछु। र मैले हिजो अस्ति पहिलाको टुलमा पनि भनिसकेको थिएँ, पहिलाको फर्स्ट भिडियोमा पनि भनिसकेको थिएँ, जसमा चाहिँ हामीले यसलाई चाहिँ प्रोपर्टिज बार भनेर पढेका थियौँ। प्रोपर्टी भनेको के रहेछ त भन्दा साथीहरू, यो टुल्सहरूको है, यो टुलहरूको नै के हो त प्रोपर्टी हो। प्रत्येक कुरालाई चाहिँ हामी ग्राफिक्स, यो चाहिँ कोरेल ड्र, विशेष गरी कोरेल ड्र पढ्ने साथीहरूले चाहिँ के कुरा बुझ्नु पर्यो त पहिला बेसिक कुरा अन्तर्गतमा चाहिँ हाम्रो प्रोपर्टी भने कुनै पनि टुलमा चाहिँ हामीले यदि क्लिक गर्छौँ भने त्यसको चाहिँ अलग अलग प्रोपर्टी हामीले देख्न सक्छौँ। यसमा चाहिँ अलग अलग टुल्सको चाहिँ फरक फरक प्रकारको चाहिँ के छ त प्रोपर्टी छ। जस्तै मैले यो टेक्स्ट टुल हो साथीहरू, यो टेक्स्ट टुलमा चाहिँ मैले क्लिक गरेँ भने के हुन्छ त भन्दा यस सम्बन्धी कुराहरू जस्तै बोल्ड देखाएको छ, इटालिक देखाएको छ, यसरी चाहिँ देखाएको छ। अन्य ग्राफिक सफ्टवेयर जस्तै फोटोसप जस्तै यो पनि एउटा ग्राफिक सफ्टवेयरमा चाहिँ यसरी देखाउँछ। सो हामी सुरुबाट अध्ययन गर्नेछौँ। यो चाहिँ हाम्रो सबैभन्दा अगाडि रहेको टुल पिक टुल हो। यो पिक टुलको काम के हो त भन्दा यसले तिनवटा काम गर्छ। एउटा काम सिलेक्ट गर्छ, कुनै पनि अब्जेक्ट अथवा कुनै पनि केही कुरा चाहिँ अक्षर रहेको छ, टेक्स्टहरू रहेका छन् अथवा चाहिँ कुनै पनि एउटा सेप रहेको छ भने यसले त्यसलाई सिलेक्ट गर्छ। र अर्को काम पोजिसन मिलाउने काम गर्छ र यसले ट्रान्सफर्म पनि गर्ने काम हो। तिनवटा काम यसले गर्दछ। पिक टुल, यसको नामै पिक टुल भनेको पिक भनेको लिनु हो र यसले कुनै पनि अब्जेक्टलाई लिने काम गर्छ भनेर पनि तपाईँले बुझ्न सक्नुहुनेछ। सो यहाँ मैले चाहिँ यो रेक्टेङ्गल टुललाई चाहिँ ड्र गर्न चाहन्छु। यसलाई म थोरै जुम गरिदिएँ। जुम गर्नको लागि तपाईँले माउसको स्क्रोल बटनलाई चाहिँ अप एन्ड डाउन गर्नुहोला, अटोमेटिक जुम हुनेछ। मैले जुम गरेर यहाँ चाहिँ एउटा कुनै अब्जेक्ट ड्र गर्दैछु। यसरी चाहिँ मैले एउटा अब्जेक्ट ड्र गरेँ। यहाँ चाहिँ अर्को अब्जेक्ट पनि ड्र गर्दैछु। लेफ्ट क्लिक गरेर तपाईँले कुनै पनि अब्जेक्ट यसरी ड्र गर्न सक्नुहुन्छ। अब यो अब्जेक्ट ड्र गरिसकेपछि सो पिक टुलबाट हामीले के काम गर्न सक्छौँ त भन्दा यो अब्जेक्टलाई कहीँ सार्नु पर्यो। राम्रोसँग ध्यान दिनु होला। यो अब्जेक्टलाई यसरी सार्नु पर्यो भने हामीले माउसमा रहेको लेफ्ट बटनलाई चाहिँ क्लिक गरेर चाहिँ सार्नुपर्छ। तपाईँले यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोला, अवश्य सक्नुहुनेछ। सो हामीले चाहिँ माउसको राइट बटनलाई चाहिँ क्लिक गऱ्यौँ भने यसमा केही पनि असर हुने छैन, यहाँ अप्सन सो गर्नेछ। त्यसैले हामीले लेफ्ट बटनले चाहिँ कुनै पनि अब्जेक्टलाई सार्नको लागि चाहिँ हामीले यसो लेफ्ट बटनको प्रयोग गर्छौँ, जसको चाहिँ पिक टुल। तर तपाईँ चाहिँ अन्य कुनै टुलमा हुनुहुन्छ, जस्तै टेक्स्ट टुलमा हुनुहुन्छ र यसलाई सार्न खोज्नुहुन्छ भने तपाईँको यो अब्जेक्ट सर्ने छैन है। त्यसैले चाहिँ बुझ्नुपर्ने कुरा के छ त भन्दा पिक टुलको काम नै के हो त, पिक गर्छ, जसले कुनै पनि सेपलाई के भन्छ लिन्छ र सार्ने काम अथवा केही काम गर्नको लागि यसको चाहिँ युज हुन्छ भन्ने कुरा तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ भनेको थियो मैले ट्रान्सफर्म भनेको थिएँ। ट्रान्सफर्म भनेको के हो त साथीहरू, अब यसको बारेमा बुझ्नको लागि हामीले यसलाई विस्तृत रूपमा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। यो सेपलाई चाहिँ मैले यो बाई डिफल्ट यो सेप रहेको छ, यो सेपलाई चाहिँ मैले ठुलो ओपन गर्दैछु। सो हाम्रो यो बिचमा एक्स पोइन्ट देखिरहेको छ, यो एक्स पोइन्टलाई हामीले सेन्टर पोइन्ट भन्छौँ। यो हाम्रो सेन्टर पोइन्ट, यो तिनैवटा हाम्रो चारवटा कुनाको चाहिँ मेन सेन्टर पोइन्ट नै के हो त हाम्रो एक्स पोइन्ट अर्थात् सेन्टर पोइन्ट रहेको छ। र योभन्दा माथिको पोइन्ट हेर्छौँ भने यहाँ चाहिँ हामीसँग मिड पोइन्ट भन्छ, यसलाई चाहिँ हामीले मिड पोइन्ट भनेर चिन्छौँ। यो दुईवटाको चाहिँ बिचको पोइन्ट भएर यसलाई हामीले मिड पोइन्ट भनेर चाहिँ चिनेका हौँ। त्यसै गरी चाहिँ अब हामीले यता साइडमा हेर्छौँ भने यहाँ चाहिँ विभिन्न अप्सन देखिरहेको छ, यसलाई हामीले नोड भन्छौँ। यो कुनाको कर्नर भाग हेर्न सक्नुहुन्छ, यसलाई नोड भन्छौँ र यो चाहिँ इडिजी भन्छ, यसलाई चाहिँ कर्नर है। अब यसको चाहिँ नामहरू अलग अलग रहेका छन् र यसलाई ओपन गर्न साथ हाम्रो प्रोपर्टिज चेन्ज भइसकेको छ। हो साथीहरू, मैले पहिले नै भनिसकेको थिएँ, कुनै पनि हामीले अब्जेक्टलाई क्लिक गरेर है, हामीले कुनै पनि अब्जेक्टलाई क्लिक गरेर चाहिँ काम गर्छौँ भने यसले प्रोपर्टिजमा पनि के गर्छ त फेरबदल गर्छ। कुनै पनि सेप अथवा चाहिँ कुनै पनि अब्जेक्ट वस्तुमा तपाईँले क्लिक गर्नुहुन्छ र यसलाई कामको लागि युज गर्नुहुन्छ, यसले चाहिँ अटोमेटिक गरिसकेको छ। मैले यसरी सार्दाखेरि एक्सवाई भइरहेको छ, यसको चाहिँ पोजिसन तलमाथि भइरहेको छ। त्यसै गरी हाम्रो यहाँ देख्न सक्नुहुन्छ यसको चाहिँ हाम्रो अब्जेक्टको साइज रहेको छ, कति एमएम यसको साइज राख्ने र यसको चाहिँ हाइट रहेको छ अथवा चाहिँ अब्जेक्टको साइज हाइट दुइटै रहेको छ। यहाँ चाहिँ चौडाइ र उचाइ पनि भन्न सक्नुहुन्छ। यहाँबाट मैले चाहिँ थोरै यसलाई चाहिँ फैलाइदिँदा 300 राखेर हेर्न सक्नुहुन्छ। 300 राखेर ओपन गर्दा यो फैलिएको छ। यसरी हामीले विथ बढाउन सक्छौँ भने विथ कम गर्नको लागि यहाँ मैले 20 राखेर विचार गर्छु। 20 mm राख्दा यसको विथ कम भएको छ। त्यसै गरी हाइटलाई तपाईँले कम गर्नु छ भने यहाँ गएर यो हाइटको अप्सनमा गएर यहाँ तपाईँले कति राख्ने त हाइट 35 पोइन्ट रहेको थियो समथिङ। सो मैले यसलाई चाहिँ 10 राखेँ भने हाइट पनि कम हुनेछ। यसरी तपाईँले कुनै पनि अब्जेक्टको हाइट र साइजलाई चाहिँ चेन्ज गर्न चाहनुहुन्छ भने विथ हाइटलाई चेन्ज गर्न चाहनुहुन्छ यहाँबाट गर्न सजिलै सक्नुहुनेछ। त्यसै गरी अब यहाँ चाहिँ हामीसँग लक यहाँ पर्सेन्टेजमा देखाइरहेको छ, यसैले नै यो कन्भर्ट गरेको साइजलाई चाहिँ यसले चाहिँ स्केलमा देखाइदिन्छ। यसलाई चाहिँ हामीले स्केल फ्याक्टर भनेर चिन्छौँ। र यहाँ चाहिँ लक पनि रहेको छ, यो लक गर्नुभयो भने यसले चाहिँ रेसियोलाई चाहिँ लक गरिदिने काम गर्छ। त्यसै गरी अर्को हामी यहाँसँग ट्रान्सफर्मको अप्सन छ। त्योभन्दा पहिला चाहिँ हामीले यसलाई यो रोटेट कसरी गर्ने र अन्य कुराहरू यसको बारेमा जानकारी लिनुपर्ने हुन्छ। यो सेपलाई चाहिँ तपाईँले ध्यान दिएर हेर्नुहोला। यो सेपमा चाहिँ मैले अघि नै भनिसकेँ यो सेन्टर पोइन्ट हो, यो चाहिँ माथिको हाम्रो चाहिँ मिड पोइन्ट हो र यो चाहिँ इडिजी अथवा यो चाहिँ हाम्रो नोड पोइन्ट हो भनेर हामीले चिनिसकेका छौँ। अब यसरी हामीले यहाँ क्लिक गर्दाखेरि यो बाहिर क्लिक गर्दा अलग देखाएको छ र भित्र क्लिक गर्दा अलग कुरा देखाएको छ। सो बाहिर क्लिक गर्दा यसका चाहिँ अन्य कुराहरू हामीले यसलाई चाहिँ कसरी चेन्ज गर्न सक्छौँ भन्ने कुरा छ र यो सेपमा क्लिक गर्दा सेप सम्बन्धी कुराहरू देखाएको हो। अब यहाँ चाहिँ हामीसँग चाहिँ मिरर होरिजेन्टली र भर्टिकली गर्नको लागि अहिले मैले पछि तपाईँलाई एउटा डिजाइन गरेर देखाउने छु, त्यो डिजाइनमा चाहिँ म तपाईँलाई यसको बारेमा बुझाइदिनेछु। सो यहाँ चाहिँ मिरर होरिजेन्टली र भर्टिकलीले के गर्छ त भनेर हेर्नको लागि एउटा हामीले सानो डिजाइन गर्नेछौँ हाम्रो। अब यहाँ चाहिँ यसलाई बुझ्नको लागि हामीले प्रत्येक सेपहरूलाई चाहिँ चलाउन जान्नुपर्ने हुन्छ र त्यो सेपहरू पढिसकेपछि बल्ल चाहिँ हामीले यसलाई क्रमश रूपमा बुझ्नेछौँ। अब यहाँ हामीसँग यहाँ चाहिँ यसले चाहिँ मिरर होरिजेन्टली भर्टिकली गर्ने काम गर्छ। जस्तै उदाहरणका लागि मैले यहाँ चाहिँ यसरी चाहिँ एउटा सेप ड्र गरेको छु। यो सेपमा चाहिँ मैले यहाँबाट चाहिँ एउटा कलर फिल है साथीहरू, अब सुरुमा हुनुहुन्छ कलर फिल कसरी गर्ने भन्ने जानकारी छैन भने ध्यान दिएर हेर्नुहोला। यो हाम्रो सेप रहेको छ। यो सेपमा चाहिँ कलर फिल गर्नको लागि यदि तपाईँले यो सेपको चाहिँ इन पार्ट यानि कि भित्रपट्टि तपाईँले कलर गर्न चाहनुहुन्छ भने यो सेपमा चाहिँ तपाईँले लेफ्ट क्लिक गर्नुपर्ने हुन्छ। लेफ्ट क्लिक गर्दा तपाईँको के हुन्छ त यो कलर भित्र फिल हुन्छ। कुनै पनि कलर यहाँ कलरको क्याटेगोरी रहेको छ, यसबाट पनि तपाईँले कलर अझै पाउनु भएन भने तपाईँले विन्डोमा गएर यहाँ कलर प्यालेटमा गएर पनि धेरै प्रकारका प्यालेटहरू पाउन सक्नुहुन्छ। यहाँमध्ये तपाईँलाई कुन आवश्यक छ त, तपाईँलाई कस्तो प्रकारको कलर सुटेबल लाग्छ कुनै पनि प्याम्पलेट डिजाइन गर्दा। अब क्रमशः हामीले गर्ने नै छौँ, पढ्दै जानेछौँ, जति समय लाग्छ कन्टिन्यू पढ्नेछौँ, कुनै पनि हामीले अप्सन छोड्ने छैनौँ र त्यसमा चाहिँ हामीले कन्टिन्यू पढ्दाखेरि तपाईँलाई आवश्यक पर्ने सम्पूर्ण ग्राफिक्सका कुराहरू चाहिँ तपाईँले पढ्नुहुनेछ र यसलाई चाहिँ भिडियोलाई चाहिँ सुरुदेखि प्रत्येक पार्ट 1 पार्ट 2 क्रमशः आउनेछ। यो भिडियोहरू चाहिँ क्रमशः हेर्दै जानु भने एउटा पर्फेक्ट डिजाइनरको रूपमा तपाईँ तयार हुनेछ, मलाई अवश्य विश्वास छ। र भिडियोलाई चाहिँ राम्रोसँग वाच गरिदिनु होला, अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। यसरी हामीले चाहिँ सेपमा चाहिँ कलर फिल गर्नको लागि लेफ्ट क्लिक गऱ्यौँ भने यसरी क्रमशः रूपमा तपाईँले जुनसुकै कलर फिल गर्नु छ लेफ्टले चाहिँ इन पार्टमा चाहिँ फिल गर्छ भन्ने कुरा हामीले बुझिसक्यौँ। र यसको चाहिँ आउट पार्ट आउटलाइन भाग भनेको चाहिँ हामीले यहाँ हेर्न सक्छौँ, यो माथि चाहिँ यो कलम जस्तो चिन्ह देखाएको छ। सो यसले आउटलाइनको विथलाई बढाउँछ। यहाँबाट तपाईँले आवश्यकता किसिमले विथ पनि बढाउन सक्नुहुन्छ। यसले चाहिँ यहाँबाट विथ बढाउने काम गर्छ। र मैले चाहिँ राइट क्लिक गर्छु भने के हुन्छ त, आउटलाइनमा चाहिँ के चेन्जेस आयो है यसरी। सो हामीले इन पार्ट यानि कि कुनै अब्जेक्टको भित्र हामीले कलर गर्नु छ, कलर फिल गर्नु छ भने कुन बटन क्लिक गर्छौँ भन्दा लेफ्ट बटनलाई क्लिक गर्नेछौँ। लेफ्ट बटन क्लिक गर्दा भित्र फिल हुन्छ र बाहिरपट्टि फिल गर्नु पर्यो भने हामीले कुन बटन युज गऱ्यौँ त, राइट बटनलाई युज गऱ्यौँ है साथीहरू। यसरी चाहिँ हामीले के गर्छौँ त, काम गर्छौँ। र यो चाहिँ ध्यान दिएर बुझ्नु होला। कुनै पनि कलर कुनै पनि अब्जेक्टमा डिजाइनमा कलर फिल गर्दाखेरि, कलर कम्बिनेसन गर्दाखेरि हामीलाई यो कुरा चाहिँ आवश्यकता पर्छ। यो त थियो हाम्रो कलर कम्बिनेसन कुरा। सो मैले यहाँ एउटा अब्जेक्ट ड्र यसलाई मैले डिलिट गरिदिन चाहन्छु। यहाँ चाहिँ एउटा अब्जेक्ट मैले बनाएको थिएँ। यो अब्जेक्टमा चाहिँ तपाईँलाई होरिजेन्टली र भर्टिकली देखाउनको लागि सो यहाँबाट मैले एउटा कलर फिल गरेँ र यो अर्को पार्टमा पनि मैले यहाँ चाहिँ एउटा कलर फिल गरिदिएँ र यसलाई फिल गरिदिइसकेँ। र यसलाई मैले यसरी बाहिरबाट यसरी सिलेक्ट गरेर लेफ्ट क्लिक गरेर यसरी सिलेक्ट गर्नु होला। र सिलेक्ट गरिसकेपछि तपाईँले अहिले सर्टकटली रूपमा चाहिँ हामीले यो क्रमशः रूपमा बुझ्नेछौँ। अहिले यसको टुलको बारेमा आउनेछ। यहाँ हेर्न सक्नुहुन्छ ग्रुप भन्ने अप्सन रहेको छ, अथवा तपाईँले किबोर्डमा रहेको कन्ट्रोलसँग जी पनि प्रेस गरिदिन सक्नुहुन्छ। कन्ट्रोलसँग जी गर्दा तपाईँको के हुन्छ, अटोमेटिक रूपमा चाहिँ दुईवटा सेप एक आपसमा ग्रुप हुनेछ। यसरी ग्रुप भइसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, अब यसको काम बुझाउनको लागि मिरर होरिजेन्टली र भर्टिकली गर्दा के हुन्छ देख्न सक्नुहुन्छ। यसरी मिरर होरिजेन्टली भर्टिकली गर्दाखेरि हाम्रो चाहिँ एउटा इफेक्ट आएको छ, तलमाथि गरिरहेको छ। यसरी चाहिँ हामीले काम गर्न चाहिँ सक्छौँ। र ग्रुपको बारेमा मैले कन्टिन्यू क्लासमा चाहिँ दिने नै छु, ध्यान दिएर यसलाई चाहिँ क्लासहरूलाई चाहिँ मिस नगरिकन वाच गरिदिनु होला। र त्यसै गरी हामीले पिक टुलको काम सकिसकेका छौँ। पिक टुलको काम भनेको तपाईँले बुझिसक्नुभयो, सार्नको लागि अथवा कुनै पनि अब्जेक्टलाई चाहिँ गर्नको लागि भन्ने कुराहरू हामीले बुझिसक्यौँ। र एउटा काम मात्रै बाँकी छ, ट्रान्सफर्मको काम। ट्रान्सफर्मले के गर्छ त, यसको सेन्टर पोइन्टमा हेर्न सक्नुहुन्छ। यो सेन्टर पोइन्टमा चाहिँ एउटा हामीसँग मिड पोइन्ट रहेको छ। यो मिड पोइन्टमा तपाईँले क्लिक गर्नुभयो भने क्लिक गर्दाखेरि यहाँ चाहिँ हामीसँग छुट्टै एउटा अप्सन देखाइरहेको छ, साइड साइडमा चाहिँ यो चिन्ह देखाइरहेको छ। यसलाई वाच गर्नुहोला। यो जुन यहाँ साइडमा हाम्रो जुन चिन्ह देखाउँछ, यहाँबाट मैले सेट गर्दाखेरि यहाँ चिन्ह देखाइरहेको छ, यो साइडको चिन्ह, यो नै हाम्रो के हो त, स्क्र्यू भन्छ यसलाई है। यसलाई हामीले स्क्र्यू भन्छौँ। र यसले के काम गर्छ त भन्दा कुनै पनि अब्जेक्टलाई यसको सेन्टर पोइन्टमा क्लिक गर्दाखेरि यहाँ चाहिँ हामीले सेन्टर पोइन्टमा पिक टुलदेखि है साथीहरू, पिक टुलमा क्लिक गर्नु होला पहिला, र पिक टुलदेखि यो सेन्टर पोइन्टमा तपाईँले क्लिक गर्नुभयो भने यहाँबाट तपाईँले क्रमशः रूपमा यसलाई चाहिँ के गर्न सक्नुहुन्छ, ट्रान्सफर्म गर्न सक्नुहुन्छ, स्क्र्यू गर्न सक्नुहुन्छ। यसरी चाहिँ स्क्रुको काम चाहिँ यहाँबाट हुन्छ। सो ट्रान्सफर्म पनि यो अब्जेक्टलाई हामीले काम गर्न चाहिँ सक्छौँ। यसरी हामीले चाहिँ यहाँबाट यिनी कुराहरू चाहिँ बुझ्यौँ है। त्यसै गरी अर्को हामीसँग रहेको छ सेप टुल। सेप टुलको काम के हो त त्यो हामीले हेर्नेछौँ। क्रमशः रूपमा चाहिँ सेप टुलको काम के हो त्यो हामीले हेर्नेछौँ। त्योभन्दा पहिला चाहिँ हामीले यतापट्टि ध्यान दिउँ। यो सबैभन्दा पहिला चाहिँ हाम्रो पेजको साइज दिएको छ, प्रोपर्टी अलग अलग कुराहरू चेन्ज भइरहेको हुनाले यी कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यदि तपाईँले चाहिँ सुरुमा नै फाइल राख्दाखेरि तपाईँको प्रोपर्टीहरू मिलाउनु भएको छैन भने यहाँबाट तपाईँले A4 साइजको paper, normally paper, business card, visiting कार्डदेखि लिएर अन्य कुराहरूको साइजको लागि तपाईँले यहाँ क्लिक गरिदिनु भयो भने तपाईँको यो बिजनेस कार्डको लागि ड्र गर्नको लागि, बिजनेस कार्ड बनाउनको लागि, भिजिटिङ कार्ड बनाउनको लागि साइज, जसको चाहिँ हाम्रो विथ अब यहाँ चाहिँ हामी एमएममा देखाएको छ भने 3.5 विथ रहेको हुन्छ र 2.05 अथवा 2 यसको चाहिँ हाम्रो विथ रहेको हुन्छ र 2 यसको हाइट रहेको हुन्छ, 3.5 चाहिँ यसको चाहिँ विथ रहेको हुन्छ। Letter, business card, custom भनेको तपाईँले आफै बनाउन सक्नुहुन्छ कतिको राख्ने हो भनेर। सो यहाँ तपाईँले विभिन्न प्रकारका कार्डका साइजहरू आवश्यकता हिसाबले, आवश्यकता किसिमले चाहिँ तपाईँले यहाँबाट बनाउन सक्नुहुन्छ। त्यसै गरी अब यहाँ चाहिँ हामीसँग छ पेजको डाइमेन्सन। अघि तपाईँले ध्यान दिनुभएको थियो होला, कुनै पनि सेपलाई हामीले क्लिक गर्दाखेरि सेपको डाइमेन्सन देखाएको थियो, सेपको चाहिँ हामीले हाइट पनि चेन्ज गरेका थियौँ, हाइट चेन्ज गरेका थियौँ, विथलाई चेन्ज गरेका थियौँ। तर चाहिँ अहिले फेरि तलपट्टि आउँदा हामी पेजमा आउँदाखेरि पेजको डाइमेन्सन देखाएको छ। यहाँ चाहिँ यो हाम्रो अब्जेक्टको होइन, पेजको डाइमेन्सनमा पेजको विथलाई तपाईँले कति बढाउने यहाँ देख्न सक्नुहुन्छ। मैले क्लिक क्लिक गर्दाखेरि बढिरहेको छ, अथवा तपाईँले बाई डिफल्ट यहाँ चाहिँ चेन्ज गरेर पनि बढाउन सक्नुहुन्छ। र अर्को चाहिँ अब हाइटको कुरा छ, सो हाइट पनि तपाईँले यसरी बढाउन सक्नुहुन्छ, पेज चाहिँ हाइट बढिरहेको छ।
अर्को हामीसँग छ यहाँ चाहिँ पोर्ट्रेट एन्ड ल्यान्डस्केपको कुरा छ। सो पोर्ट्रेट गर्दाखेरि तपाईँको डकुमेन्ट पोर्ट्रेट बनिदिन्छ र ल्यान्डस्केप गर्दा तपाईँको डकुमेन्ट अभियसली के भन्छ त हाम्रो चाहिँ ल्यान्डस्केप पनि बनिदिन्छ। यसरी तपाईँले डकुमेन्टलाई चाहिँ पोर्ट्रेट र ल्यान्डस्केप गर्नको लागि चाहिँ यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ। यहाँ मैले एउटा कलर फिल गर्दैछु र यहाँ कलर फिल गर्नको लागि एउटा मैले सेप लिएँ, तपाईँलाई सजिलो पनि हुनेछ। सो मैले यहाँ सेप लिएँ र यहाँ चाहिँ एउटा कलर मैले यहाँ फिल गरिदिएँ। अब यहाँ तपाईँले चाहिँ कलर फिल गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ चेन्जेस। अब यसमा चाहिँ हामीले सेप क्लिक गर्ने बित्तिकै पेजको कुरा हटिसकेको छ भने यो सेपलाई पनि डिलिट गर्दाखेरि तपाईँ चाहिँ यो पेजको देख्न सक्नुहुन्छ। ध्यान दिएर हेर्नुहोला, यो पेजलाई तपाईँ ल्यान्डस्केप पोर्ट्रेट गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ चाहिँ हामीसँग पेज 1, पेज 2, पेज 3 यसरी क्रमशः आएको छ। अब पेज 1, 2, 3 यसरी क्रमशः आएको पेजहरूलाई तपाईँले चाहिँ क्रमशः रूपमा चाहिँ कुन पेजलाई चाहिँ तपाईँले यहाँबाट मिलाउने हो त्यो कुरालाई चाहिँ तपाईँले यहाँबाट सजिलै गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ। यो तपाईँले जुम बढी भइरहेको छ भने यहाँबाट तपाईँले चाहिँ टु पेज गरिदिँदा मिल्छ। 2 1 page, 2 page, 3 page यसरी क्रमशः रूपमा आएको पेजहरूलाई मिलाउनको लागि हामीले यहाँबाट हेर्नेछौँ। अर्को हामीसँग एउटा अप्सन रहेको छ अल पेज। अल पेजबाट के हुन्छ, यदि तपाईँले एउटा पेजलाई मात्रै पोर्ट्रेट गर्न चाहनुहुन्छ भने तपाईँले यसमा चाहिँ हाम्रो यहाँ करेन्ट पेजमा क्लिक गर्नुपर्ने हुन्छ। तर तपाईँले दुई तिनवटा, तपाईँको यहाँ दुई तिनवटा डिजाइन रहेको छ, यो दुई तिनवटा पेजलाई नै तपाईँले चाहिँ सबैलाई ध्यान दिएर हेर्नुहोला, यो दुई तिनवटा पेज रहेको पेजलाई सबैलाई तपाईँले चाहिँ पोर्ट्रेट नै गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले चाहिँ यहाँ क्लिक गर्न सक्नुहुन्छ। अलरेडी पोर्ट्रेट रहेको कारणले मैले यहाँ ल्यान्डस्केपमा क्लिक गर्दै एउटा पेजलाई पेज नम्बर 1लाई ल्यान्डस्केपमा क्लिक गरिदिएको छु र यहाँ चाहिँ मैले करेन्ट पेजमा क्लिक गरेँ भने यसले के गर्छ त हाम्रो पेज 1लाई मात्रै के गरिदिन्छ, ल्यान्डस्केप गर्छ भने अरूलाई चाहिँ पोर्ट्रेट गर्छ। अरूलाई यो देख्न सक्नुहुन्छ पोर्ट्रेट गरेको छ, यसलाई चाहिँ हामीले ल्यान्डस्केप गरेको छ र यसलाई पनि मैले चाहिँ यहाँबाट ल्यान्डस्केप क्लिक गरिदिएँ भने यो के हुन्छ त हाम्रो ल्यान्डस्केपमा अटोमेटिक कन्भर्ट हुन्छ। तर सबै पेजलाई चाहिँ अटोमेटिक रूपमा चाहिँ तपाईँले पोर्ट्रेट नै गर्न चाहनुहुन्छ अथवा ल्यान्डस्केप मात्रै गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले अल पेजमा क्लिक गर्नुपर्ने हुन्छ। अल पेज नै अटोमेटिक रूपमा चाहिँ हाम्रो के हुन्छ त सबै पेजमा चाहिँ हाम्रो के लागू हुन्छ। अल पेजमा क्लिक गर्ने बित्तिकै हाम्रो चाहिँ सबै पेजहरूमा चाहिँ पोर्ट्रेट लागू हुन्छ। यसरी चाहिँ हामीले काम गर्नको लागि चाहिँ आवश्यक कुनै फोन्टलाई चाहिँ काम गर्न चाहिँ सक्छौँ। त्यसै गरी अर्को हामीसँग चाहिँ पेजको डाइमेन्सनकै कुरा छ। यहाँ चाहिँ मिलिमिटर, इन्चेस, तपाईँको पेजलाई केमा राख्नुहुन्छ, तपाईँले इन्चेसमा राख्दाखेरि कति कति हुन्छ, यो पेज कति कति छ त हामीले अहिले A4 साइजको लिएका छौँ। 8.268 इन्च रहेको छ, 11.693 इन्च रहेको छ, यसरी दिएको छ। अर्को हामीसँग यहाँ कुरा छ, यहाँ चाहिँ हामी इन्चेसको यता साइडमा देख्न सक्छौँ। यसको चाहिँ हामीसँग केही न्युज डिस्टेन्स भनेको छ, यसको डिस्टेन्सलाई कति राख्ने, न्युजको डिस्टेन्स भनेको चाहिँ यसको डिस्टेन्स हो, यो डिस्टेन्सलाई तपाईँले कति मेन्टेन गर्ने त भन्ने कुरा छ। त्यसै अर्को हामीसँग यहाँ चाहिँ डुप्लिकेट डिस्टेन्स भनेर दिएको छ, आवश्यकता पर्दा तपाईँ डुप्लिकेट डिस्टेन्सहरू पनि क्रिएट गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ हामीले यो पहिलो पार्टको कुराहरू चाहिँ हामीले सकिसकेका छौँ। त्यसै गरी अर्को हामीसँग अप्सन रहेको छ सेप टुलका अप्सन रहेको छ। यसरी यहाँ चाहिँ हामीले प्रत्येक क्लासमा चाहिँ प्रत्येक सेपलाई चाहिँ निहालेर पढ्नेछौँ र यसबाट कस्तो कस्तो सेपहरू क्रिएट गर्न सक्छौँ त भन्ने कुरा पनि डिटेलीमा पढ्नेछौँ। हामीले प्रोपर्टीहरू पनि पढ्नुपर्ने हुन्छ र कन्टिन्यू क्लासहरू बनाउँदाखेरि सो ध्यान दिएर तपाईँहरूले चाहिँ वाच गरिदिनु होला। अर्को हामीसँग यहाँ सेप रहेको छ, सेप टुल भन्ने सेप रहेको छ। सेप टुलमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने यहाँ चाहिँ जसको सर्टकट F10 पनि रहेको छ। सेप टुलको चाहिँ यहाँ चाहिँ यो सानो बटन देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा सानो बटन रहेको छ है। यो बटनलाई हामीले ड्रप डाउन बटन भन्छौँ। यो ड्रप डाउन बटनमा तपाईँले लेफ्ट क्लिक गर्नुभयो भने यहाँ चाहिँ यसभित्र भएका सेपहरू चाहिँ देख्न सक्नुहुन्छ, यसभित्र भएका टुलहरू देख्न सक्नुहुन्छ र यी टुलहरूको मद्दतबाट हामीले विभिन्न डिजाइन क्रिएट गर्नको लागि चाहिँ यसलाई प्रयोग गर्न सक्छौँ। सो सबैभन्दा पहिला हामीले सेपको बारेमा बुझ्छौँ, कस्तो रहेछ त सेप, यो सेप टुलबाट हामीले कस्तो कस्तो काम गर्न सक्छौँ त, डिजाइनको हिसाबले कस्तो कस्तो डिजाइन निर्माण गर्न सक्छौँ त भन्ने कुराहरू हामीले सेप टुल अन्तर्गत पढ्नेछौँ। सेप टुललाई क्लिक गरौँ। सेप टुल क्लिक गर्न साथ मैले एउटा चाहिँ यहाँ तपाईँलाई सेप बनाएर देखाउँछु। एउटा मात्रै होइन, धेरै प्रकारका यहाँ मैले तपाईँलाई चाहिँ एउटा रेक्टेङ्गल बनाएर देखाइरहेको छु र यसबाट हामीले कस्तो कस्तो प्रकारको सेपहरू क्रिएट गर्न सक्छौँ त यहाँ नै ध्यान दिएर हामीले बुझ्न सक्नेछौँ। सेप टुलमा चाहिँ क्लिक गरिसकेपछि यसको सेपको विशेषता नै के रहेको छ साथीहरू, यसले कुनै पनि सेपलाई चाहिँ अलग अलग फर्मेटमा चेन्ज गर्न सक्ने क्षमता राख्दछ। अहिलेको मार्केटिङ, डिजिटल मार्केटिङको हिसाबले कुरा गर्दा अथवा चाहिँ हाम्रो जति पनि हामीले डिजाइनका कुराहरू देखेका हुन्छौँ, विभिन्न ब्याकग्राउन्डहरू देखेका हुन्छौँ, त्यसमा चाहिँ विभिन्न प्रकारका सेपहरू बनाइएका हुन्छन् जुन चाहिँ अन्य ग्राफिक्सबाट बनाउन अलि असहज हुन्छ भने कोरेल ड्रबाट त्यही ग्राफिक्स त्यही डिजाइन बनाउन, त्यही सेपहरू क्रिएट गर्नको लागि यहाँ चाहिँ सजिलो हुन्छ। कोरेल ड्र भनेको विशेष गरी लोगो डिजाइन गर्नको लागिदेखि लिएर अन्य प्रकारका ठुल्ठुला प्रकारका हाम्रा प्याम्पलेट डिजाइनहरू, ब्यानर डिजाइन गर्नको लागि पनि यसको चाहिँ प्रयोग हुने भएकाले हामीले विभिन्न सेपहरू आवश्यक परिरहेको हुन्छ र त्यो सेपहरूलाई कोरेल ड्रको मार्फतबाट हामीले काम गर्न सक्छौँ। यो सेप टुलमा क्लिक गर्दाखेरि सर्वप्रथम चाहिँ मैले यो सेप टुलमा क्लिक गर्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ चारैतर्फबाट है, तपाईँले यहाँ डट देख्न सक्नुहुन्छ। यो डटलाई चाहिँ हामीले के भन्छौँ त? मैले अवश्य पनि अगाडि नै भनिसकेँ, यसलाई चाहिँ हामीले नोड भनेर चिनेका थियौँ कर्नर पोइन्टलाई। र अब यो प्रत्येक यो पोइन्टलाई चाहिँ एउटा कुनै पोइन्टलाई मैले यसरी चाहिँ यहाँबाट चलाइदिन्छु भने यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ गोलो बनिसकेको छ। हो साथीहरू, लेफ्ट क्लिक गरेर लेफ्टलाई क्लिक गरिरहनुपर्छ र यसलाई तपाईँले सार्नुभयो भने, यो इजिटलाई सार्नुभयो भने यसले चाहिँ यो ओभल सेपमा चाहिँ यसले चाहिँ आफ्नो रूपलाई चेन्ज गर्नेछ। र यो कसरी भएको छ भन्ने माथि हेर्न सक्नुहुन्छ, राउन्ड कर्नरमा क्लिक गरेको भएर यो कर्नरलाई यसले के गरिदियो त, कर्नर साइडलाई चाहिँ राउन्ड गरिदिएको छ। त्यसै गरी तपाईँले यहाँ चाहिँ स्क्ल्याप कर्नर हेर्न सक्नुहुन्छ, यो प्रकारको डिजाइन आएको छ। त्यसै गरी च्याम्फ्रेड कर्नर यसो प्रकारको आएको छ। तपाईँले चाहिँ आवश्यकता किसिमले कुनै पनि सेपलाई यहाँबाट पनि सजिलै के गर्न सक्नुहुन्छ, चेन्ज गर्न चाहिँ यसरी सक्नुहुन्छ। मैले चाहिँ अब यो च्याम्फ्रेडमा राखेको छु। अब यहाँ चाहिँ फेरि यसलाई चाहिँ अब्जेक्टलाई चाहिँ ड्र्याग गर्छु, यो प्रकारको बनेको छ। त्यस्तै अन्य कस्तो कस्तो सेपहरू हामीले यो सेपबाट क्रिएट गर्न सक्छौँ त हेर्नेछौँ। कसरी हामीले क्रप गर्ने, कसरी त्यसलाई चाहिँ हामीले घुमाउने, त्यो प्रकारको कसरी बनाउने भन्ने कुरा हेर्नेछौँ। यतिसम्म तपाईँले बुझिसक्नु भएको छ। सो यहाँ चाहिँ हामीले फेरि पनि एकचोटि ब्याक गएँ र फेरि पनि यी सेपहरूलाई चाहिँ साइड लगाइदिन्छु। यस्तै यस्तो प्रकारको हामीले सेप क्रिएट गऱ्यौँ र अर्को पनि मैले यहाँबाट यस्तै प्रकारको एउटा सेप पनि यहाँबाट फेरि ड्र गर्न चाहन्छु। यो सेपलाई यसरी मैले ड्र गरेँ र यो सेपलाई चाहिँ अब फर्स्ट स्टेपमा गएँ। यो सेपमा चाहिँ फेरि हाम्रो सेप टुलमा क्लिक गरेँ। क्लिक गर्दाखेरि फेरि पनि त्यस्तै प्रकारको यहाँ चाहिँ नोडहरू देखिएको छन्, पोइन्टहरू देखिएका छन्। यो पोइन्टमा चाहिँ यो कर्नर पोइन्टलाई चाहिँ मैले अब सिफ्टसँग ध्यान दिएर हेर्नुहोला, हामीले कुन बटनसँग त भन्दा SHIFT shift, हाम्रो किबोर्डमा रहेको सिफ्ट बटनलाई चाहिँ क्लिक गरेर है, सिफ्ट बटनलाई सरी प्रेस गरेर कुनै पनि बटन यहाँ साइडलाई क्लिक गर्छौँ भने अब तपाईँले यसरी दिनुहुन्छ भने यो जति पनि कर्नर देखिएका कर्नर छन् त्यो मात्रै घुम्नेछ र जुन हामीले क्लिक गरेका छौँ त्यो घुम्ने छैन है। र यसरी तपाईँले नयाँ प्रकारको सेप क्रिएट गर्न सक्नुहुन्छ। फर्स्ट अफ अल हामीले टुलले के काम गर्छ, टुलबाट कस्ता कस्ता सेपहरू क्रिएट गर्न सकिन्छ त्यो कुरा बुझिसकेपछि हामीलाई कुनै पनि डिजाइन बनाउन सजिलो हुनेछ र तपाईँलाई कलर कम्बिनेसन, अक्षरका कुराहरू अवश्य आउनेछ। पछि पछि हामीले पढ्दै जानेछौँ, अन्य क्लासहरूमा नि हेर्नेछौँ, विस्तृत रूपमा चाहिँ अध्ययन गर्नेछौँ। र हाम्रो चाहिँ सेपमा यसरी क्लिक गर्दाखेरि विभिन्न पोइन्टहरू देखिरहेको छ। फेरि पनि मैले यो दुईवटा अब चाहिँ यो दुईवटा पोइन्टलाई ध्यान दिएर हेर्नु होला, यो दुईवटा पोइन्टलाई यता हाम्रो किबोर्डमा रहेको सिफ्टलाई क्लिक गर्दै लेफ्ट क्लिक गर्छु र यसलाई पनि क्लिक गर्छु भने अब यसरी हामीले घुमाउँदाखेरि यो प्रकारको सेपमा चाहिँ यो चेन्ज भइसकेको छ। र यो चाहिँ अहिले एकदमै चलेको डिजाइन, यो अहिलेको सेप तपाईँले यसमा फोटो राखेर काम गर्न सक्नुहुन्छ। कसरी फोटोलाई इन्सर्ट गर्ने, कसरी गर्ने त्यो कुरा म सिकाउने नै छु। यसरी तपाईँले काम गर्न सक्नुहुन्छ। त्यसै गरी यो सेपलाई चाहिँ तपाईँले फेरि पनि अर्को यो दुईवटै पोइन्टलाई क्लिक गरिदिनु भयो भने तपाईँको यो प्रकारको सेप आउनेछ। सो यसरी काम गर्न सक्नुहुन्छ र यो सेपबाट चाहिँ हामीले विभिन्न प्रकारका डिजाइन क्रिएट गर्न सक्नेछौँ। र यसबाट आज हामीले एउटा डिजाइन पनि बनाउनेछौँ र आजको चाहिँ अन्तिम क्लास टाइम धेरै नदिउँ, आज थोरै पढ्नेछौँ र थोरै थोरै पढ्दाखेरि विस्तृत रूपमा बुझ्नेछौँ। र यो पहिलो सेकेन्ड क्लास रहेको छ। यो क्लासमा चाहिँ मैले एउटा तपाईँलाई डिजाइन पनि बनाएर दिएँ, यसबाट कस्तो कस्तो प्रकारको डिजाइन क्रिएट गर्न सकिन्छ। सो मैले चाहिँ यहाँ चाहिँ एउटा सानो कपको डिजाइन बनाउन जाँदैछु। त्यसको लागि तपाईँले एउटा सेपलाई यसरी ड्र गर्नुहोला, सेपलाई ड्र गर्नुहोला र कुनै पनि ग्राफिक डिजाइनरले चाहिँ त्यो डिजाइन गर्नुभन्दा पूर्व चाहिँ त्यो डिजाइन चाहिँ कस्तो बनाउने त भनेर इमेजिन गर्नुपर्ने हुन्छ। त्यो डिजाइनलाई चाहिँ तपाईँले कस्तो प्रकारको डिजाइन बनाउने भनेर इमेजिन। अब मैले एउटा सानो कप बनाउन जाँदैछु, तपाईँलाई थाहा नै छ कप चाहिँ घुमेको हुन्छ। सो यहाँ चाहिँ मैले पिक टुललाई क्लिक गरेर यो दुईवटा कर्नर पोइन्टलाई यसरी क्लिक गरिदिएँ र यो कर्नर पोइन्टबाट यसरी चाहिँ मैले यहाँबाट यसलाई घुमाइदिएँ भने यो प्रकारको यहाँ सेप आएको छ। यो सेपमा चाहिँ यसरी आएको छ। अब हामीले यसलाई चाहिँ यहाँबाट एउटा कुनै कलर फिल गरिदिनेछौँ, ब्ल्याक कलर फिल गरिदिएको छु। त्यसै साथ अब यहाँ चाहिँ मैले एउटा यो ओभल सेप रहेको छ, यो ओभल इलिप्स टुललाई चाहिँ यसलाई थोरै जुम गरेर अल्टलाई प्रेस गरेर है, कन्ट्रोल गर्नको लागि तपाईँ अल्टलाई प्रेस गर्नुहोला। अल्टसँग तपाईँले यसरी प्रेस गर्नुभयो भने यो एउटा साइडमा बस्नेछ। सो यहाँबाट मैले यसरी प्रेस गरेँ र यहाँबाट एउटा कुनै एउटा कलर यहाँ फिल गरिदिएको छु साथीहरू, कलर फिल गरिदिएँ। र यहाँ चाहिँ आउटलाइनमा गएर मैले थोरै आउटलाइन पनि यसलाई बढाइ इन्क्रिज गरिदिन्छु र यसलाई चाहिँ थोरै सारिदिनु होला। या तपाईँको किबोर्डमा रहेको एरोको सहायताले तपाईँले यसरी सार्नु होला। आवश्यकता किसिमले तपाईँले कति आउटलाइन राख्ने यहाँबाट तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। यसरी तपाईँ चाहिँ एउटा कपको डिजाइन पनि यहाँबाट सजिलै क्रिएट गर्न चाहिँ सक्नुहुन्छ। अब तपाईँलाई विथ कतिको राख्ने हो, कतिको राख्दा तपाईँलाई सुटेबल देखिन्छ, सो यहाँबाट विथ पनि चेन्ज गर्न सक्नुहुन्छ। यो कपको डिजाइन भन्दा पनि अहिले चाहिँ तपाईँले सुरुमा पढ्दाखेरि कुन टुलबाट कस्तो कस्तो काम भइरहेको छ त र कस्ता कस्ता सेपहरू हामीले क्रिएट गर्न सक्छौँ त भन्ने कुरा ध्यान दिएर हेर्नुहोला र यसकै कुराहरू आधार मानेर अन्य डिजाइनहरू पनि क्रिएट गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ कपको ह्यान्डल बनाउनको लागि चाहिँ मैले यहाँबाट एउटा सेप, रेक्टेङ्गल सेपबाट नै काम गर्छु। रेक्टेङ्गल सेपलाई यसरी ड्र गर्छु। रेक्टेङ्गल सेपलाई ड्र गरिसकेपछि म पुनः रूपमा फेरि सेप टुलमा नै क्लिक गर्छु र अब मलाई यहाँपट्टि घुमाउनु छ, त्यसैले सिफ्टमा चाहिँ यो साइडको बटनलाई यसरी क्लिक गरिदिन्छु र यो अर्को पोइन्टलाई पनि क्लिक गरिदिएर यहाँबाट मैले नर्मल यसरी फोल्ड गर्छु। हाम्रो बनिसकेको छ र यसको विथलाई पनि थोरै मैले इन्क्रिज गरिदिन्छु र यसलाई चाहिँ सुटेबल कतिको देखिन्छ। सो यहाँबाट इनेबल गरिदिएँ र यसलाई थोरै म भित्र गर्न चाहन्छु। त्यसपछि तपाईँले यहाँ चाहिँ यसरी कलर फिल गर्दा, यहाँ यसरी कलर फिल गर्दा राइट क्लिक लेफ्ट क्लिक गर्दा भित्र फिल हुन्छ। सो हामीलाई आवश्यकतै छैन। हामीले राइट क्लिक गऱ्यो भने यसको आउटलाइन फिल हुन्छ। आउटलाइन फिल गर्दाखेरि यो बाहिर डी जस्तो देखिएको छ। अब यसलाई जोडेको जस्तो देखाउनको लागि हामीले यसलाई ब्याक गर्नुपर्ने हुन्छ। यो लेयरसँग पछाडि गर्नको लागि कन्ट्रोलसँग र हामीले इन्ड बटनलाई प्रेस गर्न सक्छौँ। कन्ट्रोलसँग इन्ड गर्नुभयो भने तपाईँको डाइरेक्ट पछाडि जानेछ र यसमा चाहिँ तपाईँले आउटलाइनको राइट क्लिक गरेर सेम कलर दिनुभयो भने यो चाहिँ सुटेबल देखिनेछ। यसरी चाहिँ तपाईँले म्यानेज गरेर डिजाइन क्रिएट गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ ग्रुप गर्नको लागि अब यसरी सिलेक्ट गर्नुहोला र यहाँबाट कन्ट्रोल जी अर्थात् यहाँबाट क्लिक गरिदिएर पनि क्लिक गर्न सक्नुहुन्छ। सो यहाँ क्लिक गरिदिएँ मैले र तपाईँले आवश्यक किसिमले यसलाई बढाउने घटाउने काम गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ कपको डिजाइन चाहिँ रेडी भएर बनिसकेको छ। यसरी तपाईँले एउटा सेपबाट फरक किसिमको सेपबाट यस्तो यस्तो प्रकारको डिजाइन तपाईँले भर्खरै मात्रामा क्रिएट गर्न सक्नुभयो। अवश्य पनि साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो सोही किसिमको प्रतिक्रिया दिन नभुल्नुहोला र अन्य पार्टहरू यदि कोरेल ड्रमा चाहिँ राम्रो ग्राफिक्स डिजाइनर हुन चाहनुहुन्छ भने कन्टिन्यू भिडियोलाई वाच गर्नुहोला। त्यस्ता साथीहरू हुनुहुन्छ जसलाई चाहिँ अहिले भर्खरै मात्र कोरेल ड्र पढ्दै हुनुहुन्छ भने त्यो साथीहरूलाई कोरेल ड्रको यो भिडियोहरू सेयर गर्नुहोला। अवश्य पनि धेरै कुराहरू बुझ्नेछ भन्दै आजको यस भिडियोबाट चाहिँ म अन्त्य गर्न चाहन्छु, यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते।